यो चाहिँ पहिले यहाँ धेरै जनशक्ति उत्पादन भयो। शैक्षिक रूपमा यहाँको गुरु पुण्य प्रसाद हुनुहुन्थ्यो, हामीले पढ्यौँ। तपाईँले अघि भाषा पाठशालामा पढेँ भन्नुभयो, मैले पनि त्यही भाषा पाठशालामा पढेको। हाम्रो पनि सुरुवात यहीँबाट भएको र संस्कृतको बीजारोपण गरेर यहाँ धेरै पण्डितहरू भए, जस्तो फणिन्द्र पण्डित हुनुभयो, चन्द्रलाल पण्डित हुनुभयो, नन्दलाल पण्डित, होइन। अनि त्यो हुँदाहुँदै त्यो विरासत हामीसम्म आइपुगेको। अहिले म पनि गुरुकै त्यही शिक्षाबाट पण्डित भएँ र हामीले ज्ञानको प्रचार गऱ्यौँ। तर अहिले चाहिँ अब त्यो विद्यालय बढेर बिउटार माध्यमिक विद्यालय भनेको त्यही विद्यालय हुन्छ,
अहिले चाहिँ त्यही तल्लो झरेको।
त्यही विद्यालय। विद्यालयको अवस्था कस्तो छ, शैक्षिक स्तर कस्तो छ? तपाईँ विद्यालय व्यवस्थापन समितिको पनि अध्यक्ष हुनुहुन्छ, होइन? कस्तो छ विद्यालयको अवस्था, कति उत्तीर्ण हुन्छन् विद्यार्थीहरू?
अब यो शिक्षाको स्तर भनेको पहिला जुन अब 74मा निर्वाचन भयो त्योभन्दा अगाडि केही नाजुकै थियो। 74मा निर्वाचन भएर यहाँ चाहिँ जनप्रतिनिधि आइसकेपछि केही स्तरहरू अलिकति शिक्षकलाई तालिम ट्रेनिङ दिनेदेखि लिएर गाउँघरमा अभिभावकहरूलाई बच्चा पढाउनुपर्छ, लानुपर्छ भन्ने, पढाउने यो तरिकाले पढाउनुपर्छ भन्ने हिसाबले त्यता पनि गयौँ हामी। र यो 74 निर्वाचन पछाडिदेखि जनप्रतिनिधि भएदेखि शिक्षाको केही सुधार भएको छ। अब सानो स्कुल थियो बिउटारको मावि, अहिले चाहिँ 74भन्दा अलि अगाडि बनेको होला। हामीले यो ठुलो स्कुल पनि निर्माण भइसकेका छन्, चाहिने जति सबै तयार भइसकेको छ, चाहिने त्यहाँको पूर्वाधारहरू सबै तयार भइसकेको छ। विद्यार्थी अहिले यो बिउटार माविमा करिब करिब 245 जना जति विद्यार्थी हुनुहुन्छ। र यसै गरी हाम्रो बिउटारमा चाहिँ अरू आवासीय विद्यालयहरू 6वटा 5वटा छन्, 5वटा विद्यालयहरू छन्। यी अब 6वटा, यो सहित मावि सहित 6वटा विद्यालय छन्। अहिलेको अवस्था हेर्दाखेरि बाहिरबाट साथ सहयोग मागेर त्यहाँ गर्नुपर्ने कामहरू पनि विशेष भएका छन्। विद्यार्थीलाई प्रोत्साहन गर्ने, हौसला बढाउने, अभिभावकलाई जनचेतना जगाउनेदेखि लिएर शिक्षकहरूलाई तालिम ट्रेनिङ दिएर अलिकति राम्रो स्तर हुँदै आएको छ। अहिले करिब करिब योभन्दा अगाडि गएको सालमा हाम्रा चाहिँ 70% विद्यार्थीहरू पास भएका छन् एसएलसीमा। अहिले राम्रै हुँदै जाँदैछ, निकै उ भइसकेको छ।
अनि तपाईँ आफू जुन राजनीतिमा लाग्नु भएको छ, यो सेवाप्रति सन्तुष्ट हुनुहुन्छ, यो कामप्रति तपाईँ?
मलाई जनताको सेवा गर्न पाउँदा, कुनै कसैको एउटा काम गरिदिँदा, काहीँ ठाउँमा एउटा केही निर्माण गरिदिँदाखेरि आनन्द लाग्छ, खुसी लाग्छ मलाई। तर यही बिचमा कसैले एउटा शब्द केही नराम्रो अलिकति भएन अथवा यस्तो भएछ यसो गर्यो भन्दा चाहिँ कुनै बेला पीडा पनि हुन्छ मलाई। तर मलाई अहिले चाहिँ अलिकति अरूले भनेको पनि पचाउन सक्ने अवस्था पुगिसकेँ म। मलाई काम गर्दैपछि एकदम आनन्द खुसी आउँछ, म एकदम सन्तुष्ट छु। मैले अहिले करिब 4 वर्ष पुग्न लाग्यो बिउटारमा वडा अध्यक्ष गरेको। मैले गरेका कामहरू, मैले सक्ने जति गरेका कामहरू, नगरबाट दिने जति, बाहिरबाट मागेर ल्याउने जति गरेका कामहरूमा एकदम सन्तुष्ट छु। जनताका पूर्वाधारहरू विशेष गरी हामीले बाटो बनाउने, पानी के अरे सिँचाइ बनाउने, ठुला ठुला काम गर्ने भन्दा पनि पहिला जनताको आवश्यकताहरू, एउटा टोलको, घरको, एउटा समाजको आवश्यकताहरू त्यसलाई पुरा गर्दै लग्यो भने बल्ल विकास हुँदो रहेछ भनेर भित्रका साना कुरादेखि लागिरहेको छु। अरू निर्माणहरू पनि भइरहेका छन्। सानो जनताका पिरमारका दुःख सुखमा सम्पूर्ण ठाउँमा पुगिदिएको छु, काम गरिदिएको छु, हेरिदिएको छु, भ्याउने जति गरेको छु। त्यसको लागि म एकदम सन्तुष्ट छु।
यो नजिकैमा अब जलेश्वरी मन्दिर बनेको छ। अहिले त अब तपाईँकै संरक्षणमा यो पनि रहेको छ भनौँ न, यहाँको वडाकै संरक्षणमा, जनप्रतिनिधिहरूको संरक्षणमा होइन यो रहेको छ। यसलाई के छ अब, कस्तो लागिरहेको छ यहाँ? यसको अब केही वर्षदेखि अब यो नयाँ भवन पनि बन्यो होइन, अलिकति यसको पूर्वाधारहरू केही विकास भएको हो?
हाम्रो धेरै भइसकेको छ बिउटारमा, धेरै पूर्वाधारहरू विकास निर्माणका कामहरू धेरै भएका छन्। एउटा यो वडा कार्यालय हामी 2 वर्ष करिब भयो होला यहाँ सरेको, हामी भाडैमा थियौँ, वडा कार्यालय भवन बनेको छ। यसमा मठ मन्दिरहरू बन्नु भनेको मेरो चाहिँ के हो भन्नुहुन्छ भने, हाम्रा अघि सुरुमै हजुरले भन्नुभयो यहाँ विशेष चाहिँ राम्रा राम्रा मान्छेहरू बने, पण्डित भएर गए दुनियाँ भन्नुभयो। अलिकति पढेका बुझ्ने मान्छे र अलिकति कमाउने मान्छेहरू प्राय गरी गाउँमा बसिदिनु भएन, बाहिर बसिदिनु भएको छ। बाहिर बसे तापनि सबैले सहयोग गरिदिनु भएको छ, बिउटारलाई जन्मठाउँ भनेर सबैले हेरिदिनु भएको छ। यसमा अलिकति विशेष गरी यहाँ भएका पूर्वाधारमध्ये पनि ठाउँ ठाउँमा मठ मन्दिर, मानेहरू, गुम्बाहरूको विशेष निर्माण भएका छन्।
यहाँनिर मैले हेर्दाखेरि पहिला हामी यो गाउँमा जसरी बस्थ्यौँ, हाम्रा ती संस्कार रीतिरिवाजहरू अनुशासनहरू केही पनि सकिन लागेको अवस्था देखेर यसलाई मठ मन्दिर बनाएर धर्म कर्म पूजापाठ आदर सत्कार पनि जानुपर्छ है भन्ने हिसाबले यसलाई अलिकति संस्कार सकिएको संस्कारलाई अलिकति जगेर्ना गर्न पनि यस काममा मैले पहल गरेको छु। धेरै ठाउँ माने बनेका छन्, गुम्बा पनि बनेका छन् र हाम्रा मन्दिरहरू पनि धेरै ठाउँमा चाहिँ हामीले निर्माण गरेका छौँ अथवा चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर राखेका छौँ। र त्यसै सिलसिलामा हाम्रो यहाँ बिउटारमा उहिले यहाँहरूकै पालादेखि पहिलेदेखि नै यहाँ स्थापना भएका हाम्रो जलदेवी मन्दिर जीर्ण अवस्थामा सानो सानो जीर्ण अवस्थामा रहनु भएको थियो। यसलाई चाहिँ हामीले वडाबाट पनि विशेष गरेर छिटै हालेर बनाइहाल्ने काम गर्न सकेका थिएनौँ। अब यहाँहरू जस्ता चाहिँ उपकार मनका धनी सेवा धर्ममा लाग्नेमा व्यक्तिहरू जम्मा भइदिएर यसलाई चाहिँ निर्माण गरिदिनु भयो। अहिले सम्पूर्ण देवी देवताहरू जम्मा गरेर विभिन्न जात जातका चाहिँ फुल बिरुवाहरू ल्याएर रोपिदिएर चौतारी बनाइदिएर हाम्रा चाहिँ अलिकति यहाँ बढी भएका चाहिँ हाम्रा करिब करिब 65-70% शेर्पाहरू भएको अवस्थामा उहाँहरूलाई पनि समेटेर एउटा बुद्धको मूर्ति पनि सानो बस्न लागेको छ। यसले चाहिँ हामीलाई लोप भइसकेको संस्कारहरू ऊर्जा भएर आउँछ कि हामी चाहिँ पहिलाकै जस्तो अवस्थामा सबैलाई मान सम्मान गर्ने, आदर सत्कार गर्ने, अनुशासनमा बस्ने अलि हुन्छ कि अहिले अलिकति यो छाडापन बढी भएकोले यो धर्मतिरबाट पनि केही समाज राम्रो हुन्छ कि भनेर आशा लिएको छु। हजुरहरूले यो गरिदिनु भएको छ, यति राम्रो काम गरिदिनु भएको छ, वडालाई चाहिँ एकदम सुन्दरता बनाइदिनु भएको छ। यतापट्टि चाहिँ के अरे चौतारी एउटा बनाइदिनु भएको छ, त्यतापट्टि ती संरचनाहरू बने एउटा के अरे पोखरी पनि त्यहाँ स्थापना भएको छ। यसले गर्दा वडा कार्यालयलाई सुनमाथि सुगन्ध थपिदिनु भएको छ। यसको लागि हजुरहरूप्रति हार्दिक आभार गर्दछौँ, हामी आभार व्यक्त गर्दछौँ। वडा परिवार यो बिउटारवासीहरू हजुरहरूप्रति एकदम आभार व्यक्त गर्दछौँ।
अब यो ठाउँको नाम अहिले त पहिला देवी जलेश्वरी देवीको मात्रै मन्दिर थियो, अहिले भित्र विभिन्न मन्दिरहरू यहाँले भन्नुभयो। जलेश्वर भगवान शिवजीको मन्दिर पनि यहीँ भयो, रामचन्द्र सीताको मन्दिर पनि यहीँ भयो, गणेश भगवान पनि बाहिर द्वार देवताको रूपमा हुनुहुन्छ, हनुमानजी पनि विराजमान हुनुहुन्छ, बुद्ध भगवानको पनि त्यहीँ नजिकै मूर्ति प्रतिस्थापन हुँदैछ। र यसरी यी निर्माणहरू सबै कुराहरू भए। अब यसलाई चाहिँ के रहेछ भने एउटा दिव्यपुरी धामको रूपमा यहाँकै मुखबाट अस्ति विद्यालयको एउटा विशेष कार्यक्रममा घोषणा भयो र यो मार्गलाई दिव्यपुरी मार्ग यहाँदेखि कहाँसम्मको हाम्रो त्यो के भन्छ चित्रे कि घुन्सा, चित्रे घुन्सासम्मको मार्गलाई दिव्यपुरी मार्ग पनि नामाकरण गरियो।
चित्रे हुन्छ।
अब यो सबै कुरा भए पनि यसको पुजारी हुनुहुन्थ्यो उहाँ विष्णुप्रसाद दाहाल, उहाँ पण्डित नन्दलालको छोरा हुनुहुन्थ्यो। उहाँले बिहानैदेखि 3 बजेदेखि उठेर आफैले घरबाट आगो बालेर कोइला लिएर त्यहाँबाट मन्त्र जप्दै यहाँ आउनुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। उहाँको यही बिचमा देहावसान भयो। हामी उहाँप्रति पनि श्रद्धा विशेष यिनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको स्वर्गमा बास होस् प्रार्थना गर्दछौँ।
यो कार्यक्रममा उहाँको भूमिका अविस्मरणीय रहनेछ। र यहाँ मन्दिरको अगाडिपट्टि एउटा यज्ञशालाहरू बनाइदिनु भयो होइन, तर त्यसलाई अलिक व्यवस्थित गर्नुपर्छ, अलिक यसलाई अर्को ठाउँमा सार्नुपर्छ भनेर अहिले मैले उहाँसँग 4-5 दिन अगाडि मात्रै हाम्रो कुरा भएको थियो। तर आज उहाँ नरहे पनि उहाँको यो आत्माले शान्ति पाओस्, हामी पनि यो कामना गर्ने अन्तर्वार्ताको बिचमा। अनि भगवान्प्रति विश्वास छ तपाईँलाई?
एकदम एकदम आस्था मेरो भगवान्पट्टि नै हो। सदाबार बिहान म विशेष भ्याउँदाखेरि पूजापाठ पनि गर्छु, हिँड्दाखेरि चाहिँ टिका लाएरै हिँड्ने गर्छु। एकदम विश्वास छ, आस्था छ। हाम्रो समाज टिक्ने, समाज एउटा चाहिँ राम्रो वातावरण भएर बस्ने, सबै दाजुभाइहरू मिलेर बस्ने, के जात के जाति धर्म कर्म जे भए पनि हामीले जुनसुकै ठाउँमा पनि पुगेका छौँ। हामी बुद्धको मन्दिरमा पनि पुग्छौँ, काठमाडौँ गयो भने स्वयम्भू पुगेका हुन्छौँ, पशुपति पुगेका हुन्छौँ। हामी त्यसरी एउटा सूत्रमा बाँधेर सबैलाई समाजलाई मिलाएर लाने एउटा चाहिँ यो भगवान्प्रति पनि आस्था हो। भगवान्ले नि हेर्नुहुन्छ गर्नुहुन्छ भन्ने हामी आस्था र विश्वास छौँ र एकदम विश्वास लाग्छ मलाई भगवान्प्रति। एउटा कुरो, अर्को कुरो यो दिव्यपुरी धामको कुरो आयो। हामीले वडा मिटिङ बसेर समितिहरू राखेर हामीले एउटा निर्णय गरेका छौँ र हामी अब यसलाई यसरी यो यो तरिकाले गरियो भनेर यहाँ समय मिल्दाखेरि हामी चाहिँ यहाँ टोलवासी हाम्रो बिउटारवासीलाई पनि एकतर्फ जम्मा गरेर यो बारेमा म उहाँहरूलाई पनि विस्तृत जानकारी गराउँछु। हाम्रो बिउटार कहीँ हराएको छैन, एउटा सम्पूर्ण देवी देवताले भरिपूर्ण भएको ठाउँलाई दिव्यपुरी भनेर राखियो। यसलाई चाहिँ धेरै ठाउँमा फलानु देवता फलानु ठाउँमा कुदिरहन परेन, एकै ठाउँमा आएर सबै दर्शन गर्न पाइयो।
यसका लागि म साथीहरूलाई एकचोटि मिटिङ बोलाएर पनि यसको लागि म उहाँहरूसँग जानकारी गराउँछु। र हामीले चाहिँ दिव्यपुरी धाम बिगुटार भनेर हाम्रो बिगुटार छँदैछ, दिव्यपुरी धाम भनेर एउटा राख्यो भने अहिले चाहिँ यहाँ चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको 276 मिटर लामो पुल पनि बनेको छ। अब यहाँ दिव्यपुरी धाम पनि भयो। अब कुराकै सिलसिलामा हजुरले पनि बोलिसक्नु भएको छ, अहिले त आएकै छैन, तर दुई रोपनी जग्गा त्यहाँ आयो भने त्यसलाई एउटा पार्क बनाउने हिसाबले हामी त्यसमा पनि अगाडि बढ्छौँ। र एउटा हाम्रो चाहिँ यहाँ परमपूर्वकालदेखि नै रहिआएको एउटा टक्सार भन्ने एउटा टक काट्ने ठाउँ रहेछ। हाम्रो पुर्खाहरूले उहिले यो त शाह वंशभन्दा नै अगाडिकै कुरो हुनसक्छ। त्यहाँ छ एउटा, हामीले त्यहाँका सामग्रीहरू पनि जतन गरेर राखेका छौँ। त्यहाँका सबै फोटो खिचेर त्यहाँ हुनपर्ने र चाहिने जति कागजपत्र बनाएर हामीले चाहिँ पुरातत्व विभागमा नै पुर्याएका छौँ। पोहोर 1 लाख रुपियाँ छुट्याएको र यहाँ निरीक्षण गर्न आउने भएको थियो, कसरी निरीक्षण गरे 1 लाख रुपियाँ त पोहोर हालेको थियो, त्यसको खर्च भयो कि भनेर अब फेरि अहिले अर्को तयारी गरेर फेरि यो पालि चैतमा एकचोटि गएर पुरातत्व विभागमा जाने योजना बनाएको छु। अब त्यो पनि बनाउने अरू अरू सामग्री पनि धेरै छन् हामीसँग। यसलाई चाहिँ अलिकति पर्यटक आउने भित्राउन सकिन्छ कि भनेर धामहरू भयो, लामो पुल भयो, पार्क भयो, अब इत्यादि। अब हाम्रो चाहिँ टक्सार मन्दिर यदि बनायौँ भनेदेखि केही मात्रामा बाहिरका पर्यटकहरू पनि आउन सक्छन् कि भन्ने आशा लाग्छ।
अब पर्यटक दार्जिलिङलाई चाहिँ आध्यात्मिक पर्यटकहरू आउने स्थल बनाउनको लागि यहाँले भन्नुभयो टक्सारको ऐतिहासिकता होइन, यो लामो जिल्लाकै लामो पुल, जलेश्वरीको यो दिव्यपुरी धाम, यी सबै कुराहरूले गर्दा मान्छे हिजो बसाइ सरेर गएका मान्छे पनि आउँ आउँ भन्दैछन्, हामीलाई यहाँ फोन गर्दैछन् कतिले। अब यसको लागि एउटा आउने मान्छेलाई झोला बिसाउने चाहिँ धाम भएपछि एउटा धर्मशाला, मन्दिरको ठाउँमा जहाँ पनि धर्मशाला हुन्छ, एउटा धर्मशालाको यहाँ आवश्यकता देखिएको छ। अब त्यसको लागि यहाँ केही जग्गा सग्गा उपलब्ध हुने, केही दाताहरूबाट लिएर भोलि हामी केही निर्माण गर्न सक्ने छौँ, के छ, के लाग्छ?
हाम्रो यो वडा कार्यालयदेखि लगायत कृषिको जग्गा छ, स्वास्थ्यको जग्गा छ, मन्दिरको जग्गा छ। हामीसँग निकै ठुलै ग्राउन्ड छ यहाँ। हामीले एक साइडमा एउटा भवन बनाउनलाई हामी यही वडाभित्रै सक्छौँ। अहिले स्वास्थ्यको जग्गा चाहिँ स्वास्थ्य चौकी भवनपट्टितिर बनिसकेको छ, स्तर के अरे एकदम स्पेसल तरिकाले बनिसकेको छ। हामीलाई त्यो जग्गा पनि खाली छ, हाम्रो वडाभित्रकै जग्गा हो। हामीले सार्वजनिक जग्गाहरूमा हामीले चाहिँ बिउटारलाई नै चाहिने चाहिँ भवनहरू बनाउँदाखेरि त्यसमा सबै साथीहरूका नै दुई मत नहोला, हामी पनि प्रयास गर्छौँ, त्यहाँ दिने हुनसक्छ भनेर मैले भनिसकेको छु। अब मिटिङमा नै एउटा हामीले माइनर लेखिसकेका छौँ। अब साथीभाइसँग एकचोटि जानकारी गराएर एउटा भवन चाहिँ त्यो स्वास्थ्यको जग्गामा एउटा भवन बनाउने भनेर चाहिँ हामीले चाहिँ हजुरलाई यसरी बिन्ती गरेका छौँ।
अब सुख भनेको के रहेछ? अब यत्रो जीवनमा तपाईँ अहिलेसम्म भोग्नुभयो नि, कति दुःख भोग्नुभयो, विभिन्न उहापोहहरू भयो होला, सुख चाहिँ के लाग्छ तपाईँको जीवनमा, के लाग्छ विचारमा, सुख के रहेछ?
सुखै भन्ने चाहिँ अघि मैले भनिरहेँ, कुनै काम कसैका गरिदिँदाखेरि, केही काम गर्दाखेरि, गर्न पाउँदाखेरि, अर्कालाई सहयोग गर्दाखेरि त्यतिखेर चाहिँ सुख आउँदो रहेछ, अरू बेला त सुख आउँदैन। सुख मान्छेलाई कहिले पनि पुग्दैन, सुख हाँसो खुसी कहिले पनि आउँदैन। जति धन सम्पत्ति कमाए पनि केही न केही पीडाहरू त थपिँदै गइरहेकै हुन्छन्। तर पनि एउटा सुखको क्षण र अनुभव चाहिँ कसैलाई सहयोग गर्दा, केही काम गरिदिँदाखेरि, केही काममा सहयोग गरिदिँदाखेरि, अर्कालाई अप्ठ्यारो पर्दाखेरि त्यसलाई सहयोग गर्दाखेरि, केही यस्ता चिज सामग्रीहरू बनाउँदाखेरि, बनाइदिँदाखेरि त्यतिखेरको चाहिँ एउटा सुखको अनुभूति हुन्छ।
अब बिगुटारमा यहाँ अहिले जो जो कामहरू भइरहेछन्, धारा, पानी, बत्ती, यहाँ यता तरकारीको पनि यो पकेट क्षेत्र के भन्नुहुन्छ?
हाम्रो एकदम तरकारीको पकेट क्षेत्र ओखलढुङ्गा जिल्लालाई नै धानेको तरकारी पकेट क्षेत्र हो। यसलाई म 79 सालमा त्यहाँ निर्वाचित भएर जाँदादेखिको नगरमा कुरा राख्दा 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 गर्दा गर्दा अहिले चाहिँ व्यवस्थित रूपमा तरकारी बेच्ने ठाउँ पनि नगरमा बनिसकेको छ। त्यसै सिलसिलामा मैले दात्री निकायहरूसँग धेरैसँग कुरो गरेर बिउटारमा एउटा भवन निर्माण गरेर त्यसलाई चाहिने सामग्रीहरू ल्यापटप प्रिन्टरदेखि 6-8 महिना त कर्मचारी पनि राखियो। त्यसलाई चाहिने सामग्रीहरू त्यहाँ चाहिँ के अरे क्रेटहरू सबै किनेर करिब करिब 16-17 लाख खर्च गरेर एउटा भवन तयार गरेका छौँ। त्यो उद्देश्य चाहिँ मेरो के थियो भनेदेखि सबै तरकारीहरू जति गाउँले जति तरकारी रोप्छन्, 2 किलो 4 किलो 5 किलो फलाए पनि त्यहाँ ल्याएर व्यवस्थित गरेर त्यहाँ एउटा टिम राखेर त्यहाँनिर सङ्कलन गर्ने, कृषकले 1 किलोको काउली पनि फुत्ता ल्याएर बेचेर पैसा लिएर जान पाउने, यहाँनिरको एउटा टिम बसेर यो तरकारी बाहिर सप्लाई गर्ने। अब नगरपालिकामा शनिबार र बुधबार दुईचोटि हाट लाग्छ, त्यो बजारमा यहाँ पनि केही विशेष ठेकदार हुन् र त्यहाँ पनि लगेर कलेक्सन गरेर एउटै रेटमा बेच्न पाइयोस्।
त्यो हिसाबले मैले यहाँको चाहिँ जनताले चाहिँ अहिले कस्तो छ भनेपछि एउटा गाडीमा तिर्ने 200 भाडा तिर्ने, एउटा बोरा हालो 100 रुपियाँ तिर्ने, 300-400 जाँदै खर्च भयो, दिनभरि बस्यो उता खायो, अनिखेर त्यहाँनिर बेच्यो बेच्यो नपुगेको, अनिखेर 5 रुपियाँ 10 रुपियाँमा फालेर आउने, अनि फेरि गाडी चढेर आउने, अलिअलि सामग्री किनेर आउने। हाम्रो चाहिँ साह्रै त्यति स्तरोन्नति, जीवनको स्तरोन्नति गर्न सकिएन। अनि त्यो कलेक्सन गरेर त्यहाँ लगेर दिन पाएदेखि जनताले चाहिँ त्यो खर्च नभइकन घरमा चाहिँ घरमै बसी बसी पैसा पाउँथे भन्ने उद्देश्यले त्यो तयार गर्दैछु। अलिकति जनतासँगै अलिक बुझाउन सकिएन अथवा उहाँहरूले बुझ्नु भएको छैन, त्यसमा कोसिस गर्दैछु। संरचना सबै तयार भइसकेको छ। हामीले यो चाहिँ तरकारी यहाँका कृषकले बजार पाउने हो भनेदेखि हामीले काठमाडौँसम्म तराईसम्म पनि लगेर बेच्न सक्छौँ। हामी त्यति तरकारी फल्छ यहाँ, तर बजार नभएको कारणले अलिअलि करेसाबारीमा थोरै थोरै लाउनुहुन्छ, यसो बेचेर ल्याउनुहुन्छ, अलिअलि घरको कर्ज टार्ने मात्रै भएको छ, व्यावसायिक रूपमा भएन। यो जीविकोपार्जन मात्रै छ हाम्रो। माटो उर्वरा छ। यसको लागि हामीले संरचना सबै तयार गरेका छौँ। सिँचाइदेखिका चाहिँ तरकारीका बिउ बिजन ल्याउनेदेखि तालिम ट्रेनिङ दिनेदेखि सबै गरेका छौँ। हामीले अर्ग्यानिक बनाउने हिसाबले काम गरिरहेका छौँ। अब निकट भविष्यमा एउटा सङ्कलन केन्द्र यहाँ फलेको जति एक ठाउँ सङ्कलन गरेर त्यहाँबाट चाहिँ उठाएर लाने गरी चाहिँ त्यो स्टार्टमा गइरहेका छौँ हामी तरकारीको लागि।
अब भविष्यमा के छ त्यो योजना? राजनीतिमै बसिरहने अझ योभन्दा माथि जाने विचार छ कि सामाजिक सेवातिर अथवा आध्यात्मिकतिर के छ रुचि?
मेरो खासै एउटा थोरै यो अलिकति समाज थोरै पिछडिएको समाज थियो छ देखिरहेछौँ हामीले। यसलाई अलिकति उकास्ने उत्थान गर्ने, यहाँ चाहिँ लोकतन्त्र, सूचनाका अधिकार, पारदर्शिता र सुशासन, यी चारवटा कामका लागि म यहाँ छिरेको। मैले करिब करिब सबै राम्रै गरेको छु। सुशासन अलिक कम छ, अलिक थोरै अघि समाजमा अलिकति बुझ्ने मान्छेहरू बाहिरै गइहाले, अलि नबुझ्ने मान्छेहरू अलिक बढी भएकोले अलिक बुझाउन एउटा सुशासन काम गर्न अलिक गाह्रो परेको छ। नभए अरू सबै सुध्रिँदै गएको छ, सबै राम्रो छ। यसको लागि मेरो अबको पछिको भविष्य भनेको मैले यत्तिकै माया गर्ने यस्तै मान्छे बिउटारमा दुई चारजना उत्पादन गरेर त्यसरी छोडेर जान पाए हुन्थ्यो भन्ने चाहिँ चाहना छ मेरो। अलिकति लागेर फुर्सदिलो मान्छे, गाउँमा केही गर्नुपर्छ, साथीभाइलाई केही गर्नुपर्छ भनेर लाग्ने मान्छे अलिक भेटाएको छैन। भेटाइएर त्यसरी दिन सकेर अर्कोलाई दिए भने म बाहिर बसेर पनि सहयोग गर्ने योजनामा चाहिँ छु। अहिले फेरि दोस्रै पटक आइहालौँ भन्ने चाहिँ अलि भित्री इच्छा चाहिँ अलि छैन।
हस्, दिव्यपरी टिभीलाई दिनुभएको यो समय र संवादको लागि अरू के छ यहाँले मैले सोध्न खोजेको, यहाँलाई भन्न मन लागेको केही कुरा छ भने भन्नुहोस्।
अन्त्यमा मलाई हामीले पहिला यो गाउँमा संरचनाहरू केही नहुँदाखेरि अघिल्लो वडा अध्यक्षले पनि धेरै काम गरिदिएर जानुभएको छ। हामीले आज पूर्वाधारहरू सबै संरचनाहरू तयार गरिसकेका छौँ। सडकको ठाउँमा सडक भएको छ, अलि स्तरोन्नति गर्न बाँकी छ। बिजुली छ, खानेपानी छ, स्वास्थ्य चौकी छ, +2 यहीँ छ, वडा कार्यालय भवन यति राम्रो बन्यो, विभिन्न संरचनाहरू टोल टोलमा पर्ने समस्याहरू सबै क्लियर गरेका छौँ। सबै राम्रो भएको छ, बेउटार बस्न लायक भएको छ। अब बाहिर जाने साथीहरूलाई यही गाउँमा आइदिनलाई र यहीँ बस्दिनलाई र यहीँका मान्छेलाई संस्कार सिकाएर अलिकति ऊर्जावान बनाउनलाई, अब आफूले बाहिर गएर सिकेका सिपहरू यहाँ ल्याएर प्रयोग गरेर यहाँको जीवनस्तर उकास दिनलाई सम्पूर्ण मेरा चाहिँ यहाँबाट छोडेर जाने दाजुभाइहरू, पुराना दाजुभाइहरूलाई अनुरोध गर्दछु।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, होइन त? जन्मभूमि चाहिँ स्वर्गभन्दा ठुलो हुन्छ अरे, जन्मभूमिमा फर्केर आउनुहोस् भन्नुभयो उहाँले। आजको कार्यक्रम यहीँबाट मैजारो मारौँ है त।
धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।